हेलो एन्ड नमस्ते सबैजनालाई है। मेरो नाम चाहिँ बिरबल तामाङ अनि तामाङ केटो भ्लग्समा हजुरलाई स्वागत छ। अनि आज दुई भाइ छौँ हामी है, हामी स्कुटीमा हिँडिसकेका छौँ। अन्त कहाँ गएको भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी है कि डाब्लिङ गएको है, डाब्लिङ गएको, त्यहाँ डाब्लिङ भ्यू पोइन्ट भनेर सोचेर निस्केछौँ घरबाट चाहिँ। अनि म चाहिँ बिमारी अवस्था भएर चाहिँ यहाँ साथीले कुदाउनु दिइरहेको छु। अन्त सो जाँदैछौँ है, लामो बाटो हाम्रो जग्गाबाट धेरै टाढो। अनि चाहिँ हामी अहिले कहाँ आइपुग्यौँ भन्दाखेरि लाभाको त्यो 717 हाइवे आइपुगिसकेको छौँ। अनि जाँदैछौँ है बिस्तारै। अन्त तपाईँहरूलाई पनि देखाउँदैछौँ आज के कसो हुन्छ है। अनि यस्तो छ है जिन्दगी, धेरै दिन बाद बाहिर निस्केको, सो केही राम्रो कुरा देखाउनुको निम्ति, हामी पनि हेर्नुको निम्ति। अनि कहिले पनि म किताबलिङ साइडहरू चाहिँ कहिले पनि गएको छुइनँ। सो आज चाहिँ जाउँ भनेर सोचिरहेको छौँ, त्यही भएर चाहिँ गएको। सो हेर्दै गर्नुहोस् होला भिडियो है। अनि यो चाहिँ नेसनल हाइवे 717A अनि लाभा जाने बाटो। अनि पर चाहिँ फाटक छ, 9 माइल भन्ने जग्गामा फाटक छ। सो त्यहाँबाट चाहिँ छुट्टिनु पर्ने हुन्छ। अन्त सो हेर्दै गर्नुहोस् होला भिडियो है। राइट now अहिले चाहिँ हामी हाइवेमा छौँ। अनि एकदम दामी हाइवे छ क्या यहाँ चाहिँ। दामी लाग्यो यो त। धुप्पी धुप्पी हो, क्या मजाको यता देख न मान्छे। सो यो नेसनल हाइवे 717 हो। यो चाहिँ ओह्रालो जाने बाटो, किताबलिङ जाने बाटो हो। अन्त यहाँबाट मान्छे जान्छ, निकै छ टाढो, कति गयो एङ्कल, टाढो छ है। हामी दुई भाइ जाँदैछौँ। अन्त धेरै दिन बाद आज यसरी घुम्न पाउने मौका पाएँ है। त्यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि चाहिँ बोतल र यो सब्जीले गर्दा चाहिँ हामी आज घुम्न पाइरहेको छ। स्पोन्सर चाहिँ बोतल र सब्जी हो। अन्त सो मजाको छ कि यहाँ है, मजाको छ, त्यही भएर रोकिरहेको छौँ। अनि हेर्दै गर्नुहोस् होला है, हामी पुग्छ कि पुग्दैन। अन्त खास केटा यहाँ छ। अन्त कस्तो लागिरहेको छ आज? धेरै दिन बाद कति कति पेदोङदेखि कास्याङ, पेदोङदेखि कास्याङ है, आज एक टाढो जाउँ भनेर। अन्त अस्ति न्यु इयरमा पनि घुम्ने भएको थियो, तर अलिकति यताउता यताउता म पनि बिमार भइदिइहालेँ, त्यही भएर हो। अन्त केही छैन, आज गयौँ है। अन्त हेर्नुहोस् न, क्या मजाको भ्यू हेर्नुहोस्। सो हेर्दै गर्नुहोस् होला भिडियो है लास्टसम्म।
त साथीभाइहरू, अहिले चाहिँ हामी छौँ बाटोमा। अनि बाटो छ राम्रै छ यतिको है। अनि बाटोघाटो राम्रै छन्। अनि हामी जाँदैछौँ है। खै कति बेला पुग्ने हो है। बाटो चाहिँ सफा छ।
राइट now अहिले भने चाहिँ हामी फाइनली आइसकेको छौँ Dabling village and Dabling view point चाहिँ यहाँ माथि रहेछ, जेरोक्स भ्यू पोइन्ट भन्ने। सो बाटो बटाङ बनाएको उ यहाँ माथि रहेछ, स्काई वकहरू छ त्यहाँ। त्यहाँ तपाईँहरूलाई देखाउँछु हल्का फुल्का। ल ओए, कस्तो लाग्दैछ यहाँ आएर? पैसा दिएन नि हौ है। राइट now अहिले चाहिँ हामी यहाँ टक्कै स्काई वकमा जाँदैछौँ हो। यो केटा हँ? यस्तो रुखमा चढ हल्लिँदो रहेछ नि त फेरि। थत्। यस्तो रहेछ स्काई वक चाहिँ हो। कस्तो लाग्यो स्काई वक यत्रो टाढोबाट आयो? हँ? खल्लो?
भोक लागिरहेछ।
भोक लागिरहेछ?
ए, बिहामा बस्नुपर्छ होला हौ।
यहाँ तल चाहिँ बिहा हुँदो रहेछ फेरि हो। सिलरी सिलरी राखिदिएको यहाँ तल फेरि। यहाँ चाहिँ तपाईँको डाब्लिङ, I love Dabling रहेछ।
साइको लाग्यो मलाई त यहाँ त।
सिलरी सिलरी लागेन, टक्कै बसेको। यहाँ तल चाहिँ रहेछ तपाईँको के भन्छ होला, साइक्लिङ र ओ, यहाँ त चिउ चिउ हुन्छ होला है। बाजे खेल्नु आँटेछ। यहाँ चाहिँ यसै ग्लाइडिङ हो कि ग्लाइडिङ भन्छ होला। यहाँ तल चाहिँ बिहा हुँदो रहेछ। सो यतिको लागि चाहिँ हामी आएको है। यस्तो रहेछ यो। यस्तो रहेछ है।
यहाँ बस्यो भने डर लाग्दैन। यहाँबाट झऱ्यो भने के यहाँ?
भ्यू चाहिँ दामी देख्दैछ तर यहाँबाट कि। ओ, दामी दामी। यहाँ चाहिँ रहेछ I love Dabling हो। त्यो तारमा झुन्डिँदैनस्?
पैसा।
हँ? यहाँ उकालो चाहिँ यस्तो देख्छ है। यहाँ फोटो खिच्ने?
नखिच्ने।
जान। यहाँ चाहिँ ग्लाइडिङ गर्नु आँटेको छ है। ग्लाइडिङ अरे के अरे? जिप लाइन हौ, जिप लाइन हौ। यो तारमा चाहिँ जिप लाइन गर्नु आँटेको छ है। यतै। गयो, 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 गयो। ओ, यसो जाँदा चाहिँ खेल्दैनस् त? ओए, खेल्दैनस्? डर लाग्यो?
गरौँ।
हँ?
आँट छैन।
आँट पो छैन।
ए, साइक्लिङ पनि जाँदैछ अब।
दुईटा पोस्ट मात्रै रहेछ नि त हौ अन्त। ल, अब चाहिँ हामी ओह्रालो जान्छौँ है। ओके, राइट now अहिले चाहिँ हामी यहाँ 360 भ्यू पोइन्टमा जान आँटेको छ, यहाँ माथि डाब्लिङको यहाँ माथि रहेछ। सो यहाँ चाहिँ अचम्म लाग्दो कुरा चाहिँ यहाँ टोटो रहेछ हो, टोटो रहेछ हो। यहाँ चाहिँ बिहा चल्दै रहेछ, बिहाको कार्यक्रमहरू चल्दैछ बिहाको। अन्त यहाँ चाहिँ बिहा चल्दै रहेछ। सो यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ माथि। यहाँ फोटो खिच्दैछ सरले चाहिँ यहाँ यता। ओके, सो यहाँ चाहिँ रहेछ 360 चाहिँ होला है, टक्कै यस्तो रहेछ। यहाँ लभ रहेछ, प्रायःले फोटो खिचेको देखेको यहाँ हो। अन्त ए 360 दाबलिङ भ्यू पोइन्ट अरे नि त। फोटो खिच्ने बडा?
खै, खिच्नु त मन लागेको छैन।
ए, छि।
घरिघरि जुत्ता खोल्नु मन लागेको छैन।
क्या मजाको गाउँ बसेको छ नि त यहाँ, आम्मामामा। मजाको गाउँ बसेको छ। टक्कै हेर्नुहोस् न, यहाँ माथिबाट जिप लाइन आउँदैछ।
ए, उयो।
गाडीमा ल्याएको होला। मजा गर्छ है। So right now, wait. So अहिले घरि चाहिँ यहाँ छु म भ्यू पोइन्टमा टक्कै। हल्लिँदो रहेछ नि हौ, हल्लिँदो रहेछ नि हौ। मजा गर्छ है। के भन्नु छ भने चाहिँ यहाँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ, मजाको रहेछ है जग्गा। है, भिडियो निकाल्दै। उता देखाइदिए उता।
हजुर, हुन्छ।
फोटो खिच्नु नि एक साथ। ओके, अहिले भने चाहिँ हामी यहाँ खाजा खानु लागि बसिरहेको छौँ। अहिले चिया खाँदैछौँ हो। त कस्तो लाग्यो आजको यात्रा? चिसो? हामी चाहिँ उयो धुपी घारी काटेर चाहिँ कति डाँडा काटेर चाहिँ आएको हो। अन्त अब चाहिँ खाजा खाँदैछौँ। त्यो चाहिँ बिहाको स्पेसल रहेछ, टोटोहरू पनि रहेछ हो त्यहाँ।
म त उपरको ब्याकग्राउन्डको पो खिच्नु मन परिरहेको छ हौ।
यहाँ रहेछ पुडी, के अरे भाइ? पुडी भेज अरे, प्योर भेज रेस्टुरेन्ट रहेछ नि त।
गाइस, यो चाहिँ हो।
ल, अहिले चाहिँ खाजा आइसकेको छ, खास केटाको हो। अन्त यी भोकले मर्नु, भोकामारीले मर्नु आँटेको छ। अब आउँदैछ मेरो पनि हो। खा खा भाइ।
बिहान यही त छोडेर आएको।
यस्तै बनाएको थियो?
अँ।
ए।
अनि यही खानु पर्यो अन्त, बिजोग छ हौ।
अन्त अघि भन्नु पर्दैन, अर्कै खान्छु भनेर? जे पनि हुन्छ भने।
चल्छ अब, भोक मेटिन्छ।
यहाँ मेरो पनि आइसक्यो। ओके। यहाँ गाउँमा चाहिँ अचम्म लाग्दो चाहिँ यहाँ रिक्सा लिएर चाहिँ राखेको रहेछ हो। रिक्सा देखाइदियो त। ड्राइभर देखाइदियो, ड्राइभर, ड्राइभर, ड्राइभर।
बहिनी, कहाँ गएको?
हामी सिलगढी।
सिलगढी? ए लु, स्टार्ट, लु, लु, लु। ए, कुदायो ड्राइभरले हो।
यति साह्रो ड्राइभर, अन्त एकजना मात्रै होइन ड्राइभर त। एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट। ए, रिक्सा राखेको छ यहाँ दाबलिङ भ्यू पोइन्टमा। राइट now अहिले चाहिँ हामी फर्किदिएको है। अन्त कस्तो लाग्यो अन्त भाइ, यत्रो टाढोबाट आएर?
राम्रै लाग्यो कि।
अन्त गुनासोहरू चाहिँ?
गुनासो के छ भन्दाखेरि चाहिँ उता पनि पुरी सब्जी छोडेर आएको हो। यता पनि पुरी सब्जी खानु पर्यो नि त अन्त।
पैसा तिरी तिरी?
पैसा ती, बिहामा गएको मासु भात खानु पाउँथ्यो।
बिहामा?
अनि।
अर्काको बिहामा चाहिँ पैसा नभए पनि इज्जत त छ नि भने जस्तो है।
नो इन्भाइट बट जानु पर्थ्यो।
स्कुटी यहाँ थियो?
स्कुटीमा। यी थियो त।
के थियो? सो अहिले चाहिँ फर्किदिएको है। सो राइट now हामी चाहिँ निस्किसकेको छौँ है। त्यहाँ चाहिँ के भयो भने साह्रै हल्ला खल्ला, त्यहाँ बिहा चल्दै रहेछ थियो है छेउमै है। बिहा चल्दैछ, त्यही भएर पुरा हल्ला भएर भिडियो यताउता भयो। अन्त फोनले पनि धोका दिँदैन त्यहाँ चाहिँ बेला बेला है। फोटोहरू चाहिँ एउटा राम्रो खिचिएन, तर पनि भिडियो यतिको खिचेको छु। सो तपाईँहरू पनि जानु सक्नुहुन्छ दाबलिङ भ्यू पोइन्ट, दाबलिङ जेरोक्स भ्यू पोइन्ट। राम्रो छ है, राम्रो छ नि त्यतिको त है। गाउँ पनि चट्ट बसेको है, मजाको दाबलिङ भ्यू पोइन्ट। तपाईँहरू पनि जानु सक्नुहुन्छ। अनि त्यति साह्रो उयो पनि छैन, हाइवेदेखि अलिकति माथि त रहेछ। सो हामी यहीँ आएको थियौँ आज है। तर अब कस्तो भन्नु, राम्रै भयो भनौँ न है। अन्त त्यहाँ बिहा चल्दै रहेछ, अलिकति हल्ला खल्ला, भिडियो चाहिँ यताउता यस्तै यस्तै भइगयो। अन्त फोनले पनि अलिक सपोर्ट गरेन। सो आज चाहिँ हामी यहीँ आएको थियौँ। अनि आजको भिडियो चाहिँ यति नै हुनसक्छ सायद है। अनि बाटोमा के कसो हुन्छ, के कसो भइगयो भने देखाउँछौँ, नभए यति नै हुन्छ। सो हेर्दै गर्नुहोस् होला है। ओके, राइट now अहिले भने चाहिँ म घर आइसकेको छु अनि रात पनि परिसकेको छ। सो अहिलेसम्म हेरिदिनु भएको, भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अहिलेसम्म कतिले हेर्नुहुन्छ, कतिले हेर्नु पनि हुँदैन। सो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ यति नै। अनि यताउता यताउता गर्दा रात परिगयो। सो एकदम चिसो अनि एकदम थाके पनि छ। सो अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अब आउँछ यसरी नै भिडियो, अनि हेर्दै गर्नुहोस् होला है। ल, अर्को भिडियोमा भेटौँ। अनि अहिलेसम्म हेरिदिनु भएकोमा फेरि पनि धेरै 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 धन्यवाद।